ल। ठिक भयो त, ल। ए, ल, होइन, चिसो त थिएन त हो, कहाँबाट आयो चिसो? चिसोको स्पोन्सर छुट्टै आयो क्या हो? ए, हाम्रै ऊ नाइसक्नु सरहरू। ल, hello hello hello, hi. Hello hello Kumar बहिनी, ल ल सर, ल। हेलो हेलो हेलो, ल। पोलिटिकल साइन्स चौथो सेमेस्टरका साथीहरूको बनभोज कार्यक्रम ल।
व्यक्तित्वको अस्तित्वलाई गर्दा बयान हैरान हुन्छु अब गर्छु कि तिमी कल्याण गर्छु म जे पनि, as you know I'm your man. नसोच यताउता, I'll be there to understand.
अतिथिको रूपमा आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा हाम्रो पोलिटिकल साइन्स डिपार्टमेन्टका डिपार्टमेन्ट हेड आदरणीय सर डाक्टर कृपाराम विश्वकर्मा सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदरणीय सरहरू अतिथि हुनुहुन्छ आदरणीय सर महेश भट्टराई सर, त्यसै गरी आदरणीय सर शिवराम रिजाल सर, त्यसै गरी आदरणीय सर अश्वत्थामा भक्त खरेल सर, त्यसै गरी आदरणीय म्याम मैले उहाँलाई पनि अतिथि रूपमा आसन गर्न अनुरोध गर्दछु।
线路输入。
र उपस्थित हुनुभएका सम्पूर्ण समकक्षी साथीहरू यहाँहरूलाई आफ्नै स्थानमा उपस्थित अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दै म अब लामो विषय नजोडिकन हामी आज यो क्षणमा रमाउन र रमाइलो गर्न आएका हौँ। त्यो हुँदाहुँदै पनि हाम्रा आदरणीय गुरुहरू हुँदाखेरि हामीले कम्तीमा एउटा चाहिँ परिचयात्मक रूपमा सर्टकट एक मिनटमा सक्ने गरी सम्पूर्ण साथीहरूले चाहिँ परिचय गर्नुहुन्छ। त्यस पछाडि हाम्रो आदरणीय सर जो क्याम्पस चिफ आदरणीय सर हुनुहुन्छ, उहाँको अनुभव र उहाँले हामीलाई केही चाहिँ भन्नुहुन्छ, हामीलाई मार्गनिर्देश गर्नुहुन्छ, त्यो अपेक्षा सहित हामीले सुरु गरेका हौँ। म छेउबाटै परिचय एक मिनटमै टुङ्गिने गरी आफ्नो नाम र स्थायी ठेगाना भन्न मन लाग्छ भने आफ्नो पेसा यति भनिदिनु हुन अनुरोध गर्छु।
मेरो नाम सुरेश अधिकारी, हाल चौथो सङ्कायमा अध्ययनरत छु। मेरो घर स्थायी ठेगाना नुवाकोट, हाल यहाँ काठमाडौँमा बसोबास गर्छु, मेरो आफ्नै व्यवसाय गरेको छु। धन्यवाद।
नमस्कार, म गजेन्द्र कमल, घर सुदूरपूर्व 13 छ। यहाँ पोलिटिकल साइन्स र कलेजको फोर्थ सेमिस्टर।
यताबाट सुरु हो। नमस्कार सबैजनालाई, मेरो नाम अमृत अधिकारी, मेरो घर चाहिँ स्थायी ठेगाना झापा हो। म चाहिँ अब ज्योतिषमा आचार्य र ज्योतिषी भनौँ अहिलेलाई।
नमस्कार सम्पूर्णमा, मेरो नाम मोहनदेव भट्ट, म बैतडीबाट। अहिले राजनीतिशास्त्र चौथो सत्र सकिनेवाला छ। एकदम रमाइलो भयो आज।
नमस्कार, म शेरबहादुर कार्की। मेरो चाहिँ ठेगाना पनि तिन पुस्ते छ, यताको ठेगाना पनि तिन पुस्ते छ है। म भन्छु, म सङ्खुवासभा जिल्लाको आँखीभुइँ गाउँ पञ्चायतमा जन्मिएर आँखीभुइँ गाविस हुँदै धर्मदेवी नगरपालिकाको हुँ अहिले।
यहाँ पनि त्यस्तै अस्थायी बसोबास भनौँ कि या स्थायी नै भनौँ। यहाँ चाहिँ म दधिकोट, भक्तपुर जिल्लाको दधिकोट गाविसमा थिएँ, पछि अनन्तलिङ्गेश्वर नगरपालिका हुँदै अहिले सूर्यविनायक नगरपालिकाको वार्ड नम्बर 4 दधिकोटमा बस्छु। पेसा चाहिँ अब मुख्य पेसा चाहिँ मेरो कानुन व्यवसाय, म वरिष्ठ अधिवक्ता सर्वोच्च अदालत बार एसोसिएसन र म कानुन पढाउँछु पनि। यहाँ चाहिँ पोलिटिकल साइन्सको फोर्थ सेमिस्टरको यी साथीहरूसँगको सहभागी सहपाठी। धन्यवाद।
नमस्कार, म सोमबहादुर तामाङ, घर धनुषा। म हाल कार्यरत त्रिवी शिक्षण संस्थानमा कार्यरत पोलिटिकल साइन्सको फोर्थ सेमेस्टरको विद्यार्थी।
नमस्कार, मेरो नाम सुदीप अर्याल, मेरो घर स्याङ्जा। म चाहिँ अहिले वकालत पेसामा छु र साथीहरू सँगसँगै, साथीभाइहरू सँगसँगै छु म पनि।
नमस्ते, मेरो नाम चाहिँ समृद्धि भण्डारी, घर चाहिँ डडेलधुरा। हाल चाहिँ अहिले फोर्थ सेमिस्टरमा यहाँ पोलिटिकल साइन्स अध्ययन गर्दैछु। धन्यवाद।
नमस्कार, म चाहिँ हिमाल बस्नेत, घर चाहिँ रामेछाप, मिडियाकर्मी हो। धन्यवाद।
नमस्ते, म रत्नबहादुर कार्की, घर दोलखा, चौथो सेमिस्टरमा आरआरमा अध्ययनरत छु। धन्यवाद।
नमस्ते, म चाहिँ अनन्त बिडारी, चन्द्रगिरीमा बस्छु।
नमस्ते, म चाहिँ मुना भुजेल, म चाहिँ ओम हस्पिटलमा कार्यरत छु, फोर्थ सेमिस्टरमा अध्ययनरत छु। नमस्ते, म चाहिँ पुष्पा साउद, घर कैलाली, हाल म चाहिँ काठमाडौँ बस्ने र अहिले पोलिटिकल साइन्स।
नमस्कार सबैजनालाई, म चाहिँ विनोद भुजेल, मेरो चाहिँ स्थायी ठेगाना चन्द्रगिरी नगरपालिका 3, काठमाडौँ नेपाल। अनि हाल चाहिँ म अहिले एउटा सिद्धार्थ आर्ट ग्यालरीमा एडमिनिस्ट्रेटिभ अफिसरको रूपमा कार्यरत छु। सँगै सँगै अलिकति सेयर मार्केटमा पनि छु म। हस्, धन्यवाद।
नमस्कार, म कुमारी तामाङ, म अहिले आरआर क्याम्पसमा आरआर क्याम्पस पोलिटिकल साइन्स फोर्थ सेमिस्टरमा अध्ययनरत स्टुडेन्ट, घर मेरो यहीँ मूलपानी चौक।
सबैजनालाई नमस्कार, म अमृता चौधरी हो, मेरो घर चाहिँ दाङ। म मेरो पेसा चाहिँ विशेष गरी राम्रो गृहिणी हो, छोराछोरीलाई पढाउने, खानपिन बनाउने। अब आउने 84मा चाहिँ पोलिटिकल साइन्स पढिसकेपछि राजनीतिमा पाइला चाल्नेछु।
स्वागत।
सबैलाई नमस्ते, मेरो नाम अनिता थापा, घर स्याङ्जा, हाल पेप्सी खोलामा बस्छु।
नमस्ते सबैलाई, म पवित्रा घरती मगर, रोल्पा मेरो घर चाहिँ। अहिले म पनि यो आरआर क्याम्पसमा पोलिटिकल साइन्सको चौथो सेमिस्टरको विद्यार्थी। अरू बाँकी।
त्योभन्दा बाहिर त छैन, आरआर क्याम्पस।
नमस्ते, शारदा खत्री, म पनि फोर्थ सेमिस्टर पोलिटिकल साइन्समा अध्ययनरत छु, घर चाहिँ सिन्धुपाल्चोक।
नमस्ते, म दुर्गा न्यौपाने, मेरो घर दाङ तुलसीपुर। अनि म काठमाडौँमा साथीहरूसँगै एउटै ब्याजी।
माइक छैन, माइक छैन,
घर चाहिँ काइसरी मनेर
क्यामेरा छैन।
तपाईँ परिचय दिनु पऱ्यो।
नमस्कार, म शेखर तामाङ नुवाकोटबाट। अहिले आफ्नै व्यवसाय छ एउटा खेती हो।
कसो पालो नेपाल हो? यहाँ राजेन्द्र।
तपाईँको भात गऱ्यो होला।
म चाहिँ नेपाल सरकारको स्वास्थ्य सेवामा छु। मेरो कार्यक्षेत्र यही भूमि जहाँ हामी छौँ यो किर्तिपुर नगरपालिकै हो। मेरो वडा पनि यही 6 नम्बर वडा नै हो। यही वडा कार्यालय वडाको स्वास्थ्यमा काम गर्छु। अहिले पढाइ अब साथीहरूसँग एमए फोर्थ सेमिस्टर।
मेरो नमस्ते सबैलाई, मेरो नाम चाहिँ पूर्व लामा, मेरो घर चाहिँ नुवाकोटको पनि। अब अरू त के भन्नु, सबै चिनेको छ। एउटा सानो कुरो चाहिँ यो बृहत बनभोज कार्यक्रम चाहिँ यो छोटो समयमा चाहिँ साथीभाइहरूले चाहिँ अर्गनाइज गर्नुभयो, त्यसको लागि मुरी मुरी धन्यवाद। होपिङ गर्छु कि विन्टर भ्याकेसन पछाडि चाहिँ क्याम्पसले पनि अर्गनाइज गरोस्। अलिकति 3-4 दिनको चाहिँ एउटा हामी एउटा राजनीतिक शास्त्रको विद्यार्थी भएर कुनै परिवेशमा गएर त्यसको राजनीतिक, सामाजिक, आर्थिक, भौगोलिक स्थितिको बारेमा चाहिँ अलिकति सानो रिसर्च टाइपको एउटा सानो एउटा चाहिँ 5 मिनटको सबैले चाहिँ प्रेजेन्टेसन दिने खालको चाहिँ एउटा कार्यक्रम होस् भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। I hope it will go as a positive message for everyone and I request to the campus chief, head of department and other professors as well. Thank you very much.
यस बृहत बनभोज कार्यक्रमका क्याम्पस प्रमुख आदरणीय सर जीवनधर तिवारीज्यू र हाम्रा पोलिटिकल डिपार्टमेन्टका प्रमुख आदरणीय सर कृपाराम विश्वकर्माज्यू र आदरणीय सर महेश भट्टराईज्यू र आदरणीय सर शिवराम रिजालज्यू र आदरणीय सर अशोक भक्त खरेलज्यू लगायत सम्पूर्ण उपस्थित मेरा समकक्षी मित्रहरूमा सर्वप्रथम म नन्दराज मल्लको तर्फबाट यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार। मेरो घर चाहिँ मुगु जिल्ला र यो आज मैले यो सिङ्गो राष्ट्रको प्रतिनिधित्व यहाँ देखिरहेको छु। हाम्रा अग्रज गुरुहरूले पनि हामीलाई त्यही बाटोतिर प्रेरणा दिनुभएको छ। हामीले साँच्चीकै यो देश निर्माण गर्ने अत्यन्तै जोस र जाँगर भएका सम्पूर्ण नेतृत्ववर्ग यहाँ देखिरहेको छौँ र यो आजको यो पिकनिक कार्यक्रम हामी त रमाइसक्यौँ। अझ सरहरूका आदरणीय गुरुहरूका बिचमा हामी रमाउने नै छौँ।
यसका बावजुद पनि यो आजको रमाइलो कार्यक्रम भएको हुनाले मैले गजल नभनिकन बस्न सकेन। बाँकी मेरो गजलको परिस्थितिबाट अब प्रेमले पीडा दिन्छ जस्तो छैन, अब प्रेमले पीडा दिन्छ जस्तो छैन, तिम्रो झझल्को फर्किन्छ जस्तो छैन, तिम्रो झझल्को फर्किन्छ जस्तो छैन।
वाह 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 वाह
वाह वाह भन्नु न यार।
बादलहरूमा के को कोलाहा होला, बादलहरूमा के को कोलाहा होला, आकाशको मन पग्लिन्छ जस्तो छैन, आकाशको मन पग्लिन्छ जस्तो छैन।
आहा
वाह वाह वाह।
कसरी चिनाऊ आफैले आफैलाई, कसरी चिनाऊ आफैले आफैलाई, अनुहार एनाले चिन्छ जस्तो छैन, अनुहार एनाले चिन्छ जस्तो छैन।
आहा
तिम्रो झझल्को फर्किन्छ जस्तो छैन, तिम्रो झझल्को फर्किन्छ जस्तो छैन। बरु पोल्न छाड्यो आगोले छातीमा, बरु पोल्न छाड्यो आगोले छातीमा, आँखाको वर्षा रोकिन्छ जस्तो छैन, आँखाको वर्षा रोकिन्छ जस्तो छैन।
आहा
धोका दिनै छाडे अचेल आफ्नैले, धोका दिनै छाडे अचेल आफ्नैले, अब फेरि जीवन रङ्ग्याउनु पर्छ जस्तो छैन। यहाँ रङ्गिन जस्तो छ भनेको छ, रङ्ग्याउनु पर्छ जस्तो छ भन्दै मेरा शब्दहरू यहाँ टङ्ग्याउँछु। हस् त, धन्यवाद, नमस्कार।
सम्पूर्णमा नमस्कार। मेरो नाम रामचन्द्र कार्की। म पोलिटिकल साइन्स फोर्थ सेमेस्टरकै साथीहरूमध्ये म नि एक पर्छु। म हाल सम्पन्न पत्रकार महासङ्घ काठमाडौँ शाखाको कोषाध्यक्षको निर्वाचित उम्मेदवार।
ल बधाई छ सर।
म आरआरमा ब्याचलर पनि मैले जर्नलिजम पढेँ, मास्टरमा पोलिटिकल। हस्।
नमस्कार, म जन्मराज उपाध्याय, घर चाहिँ कालीकोट। पढाइका हिसाबले उहाँले भने जस्तै ब्याचलर्स, मास्टर्स, अर्को मास्टर्स यही आरआर क्याम्पस। धन्यवाद। मेरो सेकेन्ड मास्टर फोर्थ सेमेस्टर।
सबैलाई नमस्कार। म कृपाराम विश्वकर्मा, घर मेरो 8 नगरपालिका वडा नम्बर 9 दैलेख पर्छ। म आरआर क्याम्पसमै पोलिटिकल साइन्स विभागमा छु, हजुरलाई थाहा छँदैछ। अब यहाँ देशैभरिको प्रतिनिधित्व भनौँ हामी, हाम्रो आरआर कलेज भनेको देशैभरिको भावनाहरू त्यहाँ प्रतिबिम्बन हुन्छ। एउटै क्लासमा पनि देशको स्थिति के हो भन्ने हामीले राम्रोसँग बुझ्छौँ। अब यहाँहरू आज यो कार्यक्रममा आयोजना गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पहिला पनि हाम्रो अनलाइनका साथीहरू जानुभएको थियो, त्यसमा पनि धेरै रमाइला कुराहरू पनि भएका थिए। केही साथीहरूले भन्नुभयो अझै हाम्रो प्रोग्रामलाई रिसर्च बेसमै लैजानुपर्छ भन्ने कुराहरू पनि भएको छ। र अहिले पनि स्ट्रङली साथीहरूले त्यही कुरा राख्नु भएको छ। र हाम्रो गार्जियन आदरणीय क्याम्पस चिफ प्रोफेसर पनि यहीँ हुनुभएको हुनाले अब उहाँ पनि यो कार्यक्रममा हुनुहुन्छ होइन। अब यसलाई हामी कसरी रचनात्मक रूपमा लिन सक्छौँ भन्ने कुरामा हामी अझै छलफल गर्छौँ। म यति हजुरलाई जानकारी गराएँ। अब यो कार्यक्रममा साथीहरू एकदमै रमाउनुहुन्छ भन्ने त्यो अपेक्षा पनि गर्छु।
सबैलाई नमस्कार, म शिवराम रिजाल। म पनि तपाईँहरू जस्तै आरआरको विद्यार्थी, अलिक पुरानो विद्यार्थी, म 58 सालतिरको आरआरको विद्यार्थी। 2019देखिबाट, सन् 19देखिबाट तपाईँहरूसँगै सँगै छु। पढ्ने आफ्नो ठाउँ छ, पढाउने ठाउँमा तपाईँहरूसँग छु। खुसी लागेको छ तपाईँले यहाँसम्म आउने यो सहभागिता हुने अवसर दिनुभयो। कक्षा कोठामा पनि हामीले भन्ने पनि गर्थ्यौँ, यो तपाईँहरूको लागि पनि अब फेरि विद्यार्थीको रूपमा कक्षा कोठामा फेरि सधैँभरि यसरी जम्मा हुने समय नबन्न सक्छ। यसलाई अविस्मरणीय बनाउने, एउटा यादगार बनाउने एउटा पल भनेको पिकनिक हो, भ्रमण हो। अहिले पूर्णजीले भन्नुभएको जस्तै, त्यस्ता खालका सरले भन्नुभएको जस्तै एउटा रिसर्चहरू हो, जसले एक्सपोजर पनि दिन्छ, स्किल पनि प्लस गर्छ र सधैँभरि सहकार्य गर्ने वातावरण पनि बनाउँछ। त्यसको लागि पहिला विद्यार्थीहरू तपाईँहरूकै सक्रियता, त्यसपछि क्याम्पस प्रशासनले गर्ने सहजीकरण त छँदै नै छ। फेरि तपाईँहरू यति धेरै क्षेत्रमा आबद्ध हुनुहुन्छ, सबैले आफ्नो आफ्नो क्षेत्रमा जसरी प्रोग्रेस गरिरहनु भएको छ, राजनीतिमा हुनुहुन्छ, सेवामा हुनुहुन्छ, सरकारी सेवामा अथवा व्यवसायमा हुनुहुन्छ, अब म राजनीतिमा जान्छु भन्ने आत्मविश्वास गरिरहनु भएको छ, चुनाव लड्छु भन्ने पनि हामीले कक्षा कोठामा भन्ने पनि गर्छौँ, जानु पनि पर्छ। राजनीति शास्त्रको लागि व्यावहारिक प्रयोग भनेको त फिल्डमै जानु पऱ्यो। त्यसको लागि तपाईँलाई शुभकामना पनि म भन्छु, हिम्मत गर्ने हो, अगाडि जाने हो, जे हुन्छ त अगाडि भइहाल्छ। आज पनि आयौँ, रमाइलो भएको छ, फेरि भोलिका दिनहरूमा यसै गरी तपाईँसँग जुट्ने सधैँभरि सहकार्य गर्ने अवसर बनोस्। यहाँलाई पनि शुभकामना, सबैलाई धन्यवाद।
नमस्कार, म लक्ष्मी सुवेदी भट्टराई। म चाहिँ पेसाले कानुन व्यवसायी। यहाँहरूको आज बनभोज कार्यक्रममा सहभागी हुने मौका मिल्यो होइन। मौकामा यसो रमाइलो गरेर हामी
मेरो नाम गोविन्द बङ्काचार्य, मेरो नाम मेरो स्कुलको नाम भानुभक्त हो। म विद्यार्थीको रूपमा काम गर्छु।
नमस्कार, म जीवनधर गेवाली, घर अर्घाखाँची, सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7। हाल भरत राज्य लाजमी क्याम्पसमा विगत 2054 साल श्रावण 27 देखि म त्यहाँ अहिलेसम्म कार्यरत छु र अहिले क्याम्पस चिफको रूपमा रहेको यहाँ सबैलाई भन्नुहुन्छ।
सबैलाई नमस्कार। म अश्वत्थामा भक्त खरेल, घर काभ्रे पलाञ्चोक, अहिले घुङ्रो गाउँपालिका। यहाँबाट 60 किलोमिटर पर्छ काठमाडौँ थापाथली बाटो। दोलघाटदेखि माथितिर सेरोफेरो जम्मै मेरो भने जस्तै सबै पारिपट्टि सबै छ। म त्रिभुवन विश्वविद्यालय सेवा आयोगबाट त्रिवि सेवामा प्रवेश गरेको करिब 18 वर्ष भयो। त्योभन्दा अगाडि मैले राष्ट्रिय मानवाधिकार आयोगमा मानवाधिकार अधिकृतको रूपमा 4 वर्ष काम गरेँ। भनेको गभर्मेन्ट सेक्टरमा करिब करिब 22 वर्ष मेरो जब भइसक्यो। 10 वर्ष सरस्वती बहुमुखी क्याम्पस, करिब 7 वर्ष राजनीतिशास्त्र केन्द्रीय विभाग र यहाँ रत्नराज्य लक्ष्मी क्याम्पसमा आएको अब यो पुसको 30 गते एक वर्ष पुरा हुँदैछ र एक वर्षको बिचमा मैले जसरी आफूलाई त्यहाँ तिखार्ने प्रयास र तपाईँहरूको सङ्गतबाट मैले आफ्नो अनुभव सेयर गर्ने मौका पाएको छु। यो एक वर्ष मैले आफ्नो जीवनमा मैले 10 वर्ष काम गरेको जस्तो मैले अनुभव फिल गरेको छु र यो साथ म अझै 12-13 वर्ष मेरो औपचारिक मेरो सेवा बाँकी नै भएको हुनाले म आरआरमै बिताउने मेरो प्रयास जारी रहन्छ। धन्यवाद।
नमस्ते, मेरो नाम आशा भट्टराई, म मेरो स्कुलको नाम नेपाल मेगा स्कुल हो।
सबैजनालाई नमस्कार। तपाईँहरूको मायाले तान्यो भन्छ नि होइन, त्यो अघि गीत बजाउँदै हुनुहुन्थ्यो, मलाई गीत गर्न त आउँदैन, त्यो माया भनेको यस्तो हुन्छ। आज नभ्याउँदा नभ्याउँदै पनि आउँछु आउँछु भन्ने थियो। अहिले पनि दुई तिनवटा कार्यक्रममा जानुपर्ने छ, मलाई निस्किन पनि सक्छु, माफ गर्नु होला त्यसको लागि। तर तपाईँहरूले जसरी आमन्त्रित गर्नुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। मेरो नाम महेश भट्टराई, मेरो घर बझाङ जिल्ला, पहिलेको कोटबरा गाविस, अहिलेको खलरा गाउँपालिका वडा नम्बर 6। अहिले म मिड बानेश्वरमा बस्छु। म आरआरमा 2074 सालदेखि म आउँदाखेरि अलिकति म अलिक जोस जागर भएको, मास्टरलाई पढाउँछु भनेर आएको, त्यहाँ मास्टरै थिएन। अनि त्यसपछि अहिले तपाईँहरूसँग भेट्न पाइयो, धेरै मिहिनेत गरियो, कोसिस गरियो। मलाई पनि सेन्ट्रल डिपार्टमेन्टमा आइज त एक्लै के बस्छ त्यहाँ भनेर धेरै प्रलोभनहरू पनि दिन्थ्यो साथीहरू। अहिले खुसी लागिरहेको छ तपाईँहरू देशको उपस्थिति, सिङ्गो सातैवटा प्रदेशको मैले यहाँ पहाडी जिल्ला पाएका होइन, म करिब करिब तपाईँहरूका सबै जिल्ला गएको जस्तो पनि भावना थिएँ। यता डडेलधुरा बाजुरादेखि होइन, यता स्याङ्जा अर्घाखाँची हुँदै दाङ होइन, लगायत यता हाम्रो अर्घाखाँचीको सर पनि विद्यार्थी पनि हुनुहुन्छ, अनि सिन्धुपाल्चोक नुवाकोट सरहरू पनि हुनुहुन्छ, अनि उता हाम्रो पाँच ताप्लेजुङ होइन के अरे तेह्रथुमदेखि हाम्रो सङ्खुवासभाको हरि सर होइन, लगायत सिङ्गो देशको उपस्थिति छ यहाँ। त्यसैले गर्दाखेरि तपाईँहरूले गर्दाखेरि आशा चाहिँ जागेको छ। पत्रकारदेखि राज्यको सबै निकाय यहाँ भएको हुनाले अब चाहिँ त्यसले कोल्टो फेर्छ कि पढ्ने लेख्ने अझ फेरि अनुसन्धान गर्ने कुरा उठिरहेको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा चिफ सरले अझ सुन्नु भएको छ जस्तो लाग्छ मलाई होइन, चिफ सरले सुन्ने गरी भन्नुभएको छ जस्तो लाग्छ। क्याम्पसले मैले बार बार उहाँ सरलाई निवेदन पनि गर्थेँ, तपाईँहरूको भोइस हामीले कतैबाट फन्ड चाहिँदैन, हामीलाई क्रिएसन गरेको जो फन्डबाट छ हामीले रिसर्च गर्न सक्यौँ भने मलाई लाग्छ राम्रै जनशक्ति उत्पादन हुनसक्छ। त्यो विषयमा चाहिँ युनिभर्सिटी अलिक सुत्एको हो कि जस्तो लाग्छ। त्यसैले हामी केन्द्रीकृत मानसिकताबाट माथि उठ्न सकेका छैनौँ। सेन्टरका मनोविज्ञानहरू पत्रहरू आउँछन्, त्यो अनुसार चाहिँ नचल्न सकेका हुनाले अब यसलाई नयाँ शैलीबाट नयाँ सोचबाट चाहिँ अध्ययन अनुसन्धान हाम्रो जीवनका लागि हुनुपर्छ। जो तपाईँहरूको जाँच जोस जागर छ, इच्छा शक्ति छ, यो इच्छा शक्तिलाई जोरलाई जागरलाई चाहिँ अझ तपाईँको ऊर्जाका साथ रूपान्तरण गरेर नेसन बिल्डिङ हाम्रै पालामा सम्भव छ। चाइना बन्न सक्छ, अमेरिका बन्न सक्छ, इन्डिया बन्न सक्छ, नेपाल किन बन्न सक्दैन भनेर तपाईँ हामी जाग्नुपर्छ। त्यसरी जाग्यो भने मलाई लाग्छ हाम्रै पालामा चाहिँ नेपाल बन्छ भन्नेमा म तपाईँहरूको अनुहार हेरेर चाहिँ आशावादी छु, विश्वस्त छु। धन्यवाद।
सबैलाई नमस्कार। बाबुले नाइ नाइ भन्नु, नाइ भन्नुभएको।
मेरो नाम रोशन भट्टराई।
बाबुको नाम रोशन भट्टराई। त्यहाँ साथीहरू छुट्नु भएको छ भने परिचय।
ल जुना केसी।
हाम्रो फोर्थ सेमेस्टरको विद्यार्थी। हस्, धन्यवाद।
ल ल।
नमस्कार सबैलाई। यहाँ सानो भनौँ न, ठुलै भनौँ, बृहत नै भनौँ, बृहत बनभोज कार्यक्रम भएको छ। यहाँ साथीहरूको सरसल्लाह, सहयोग र सबैको चाहिँ समर्थनमा चाहिँ आजको बनभोज कार्यक्रम सफल भइरहेको छ। यस कार्यक्रममा चाहिँ उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित सरहरू, क्याम्पस प्रमुखज्यू, एचओडी सर कृपाराम, हाम्रो शिवराम सर, महेश भट्टराई, अश्वत्थामा सर लगायतका सम्पूर्ण साथीहरूलाई म रामकाजी राईको तर्फबाट नमस्कार। र म चाहिँ आरआर क्याम्पसको चाहिँ पोलिटिकल साइन्सको चाहिँ चौथो सेमेस्टरमा अध्ययनरत विद्यार्थी हुँ भन्दै यति परिचय दिएँ।
अर्को
सबैलाई मेरो नमस्कार। मेरो नाम चाहिँ जनकपुर मगर, मेरो चाहिँ रुकुम पूर्व लुम्बिनी प्रदेश नेपाल। म चाहिँ अब नेपाल प्रहरीमा सेवामा 7 वर्षदेखि छु र यहाँहरू अब सबैलाई चाहिँ अब म चाहिँ क्याम्पसमा टाइम अभावको कारणले कम उपस्थित हुन्छु र यहाँहरूलाई सबैलाई यो बनभोज कार्यक्रममा चाहिँ हुन्छ, बनभोज कार्यक्रममा चाहिँ अब सरिक हुन पाइयो, म खुसी छु उहाँ सबै सरहरूसँग। त्यति नै हो, नमस्कार।
ल।
परिचय कार्यक्रमको अन्त्यमा अब मेरो नाम अमित कटेल, मेरो घर बल्छी गाउँपालिका वडा नम्बर 1 धादिङ। पेसाले म अहिले रोजगार मन्त्रालय अन्तर्गत मालपोत कार्यालय 4 मा कम्प्युटर अपरेटरमा कार्यरत छु। र आजको यस बृहत बनभोज कार्यक्रममा हाम्रो सम्पूर्ण समकक्षी साथीहरू आदरणीय गुरुहरूको परिचय सकिसकेपछि अब हामीले विशेष गरी आज पहिलो र दोस्रो सेमेस्टरमा हामी सँगै पढ्नुभएको एउटा साथी जो अनिता रुम्बा हुनुहुन्छ, तेस्रो सेमेस्टरबाट उहाँ चाहिँ अनलाइनमा जानुभयो पढ्नको लागि र हाल उहाँ चाहिँ वैदेशिक रोजगारीको सिलसिलामा कोरियामा हुनुहुन्छ र उहाँले हामीलाई म त्यहीँ भएको छु है साथीहरू, त्यहीँ भएको जस्तै महसुस गर्ने गरी तपाईँहरूलाई आर्थिक रूपमा सहयोग गर्नेछु भनेर जो ग्रुपमा सूचना नै आइसकेको छ र साथीहरूले एनाउन्स गरिसक्नु भएको छ। सम्भवतः त्यो आउनेछ घोषणा छ। उहाँले 10,000 बोल्नुभएको छ। उहाँलाई चाहिँ हामी सबै टिमको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छौँ, किनभने उहाँ त्यहाँ भएर पनि यहाँ मिस गरिरहनु भएको छ, साथीहरूलाई सम्झिरहनु भएको छ। यो कुरा उहाँलाई हाम्रो ग्रुपबाटै पुग्नेछ, धन्यवाद दिन चाहन्छौँ। र अब हामी विलम्ब नगरिकन हामी रङ्ग रमाउन आएका हौँ। हाम्रा नाचगान लगायत विभिन्न बाँकी छ, गजल त एउटा आए 3 चारवटा आउनेवाला छ, पछि त्यो सेसन बाँकी नै छ। त्योभन्दा अगाडि आज हाम्रो यसै पिकनिक कार्यक्रम आयोजना गर्नको लागि हामीले सानो जिम्मा दिएका थियौँ। त्यो जिम्मा दिएको मध्येमा पनि विद्यार्थी साथी जसलाई हामीले संयोजक भनेका थियौँ, त्यो सुशान्त साई उहाँले छोटो 2 मिनटमा सक्ने गरी आफ्नो भनाइ राखिदिनु अनुरोध गर्छु।
धन्यवाद। यो बृहत बनभोज कार्यक्रममा चाहिँ अहिले यो हाम्रो कार्यक्रम सञ्चालन गरिरहनुभएका अमित गगन पटेल सर, यस कार्यक्रमको प्रमुख अतिथि हाम्रो रत्न राज्यलक्ष्मी क्याम्पसका चिफ सर जीवनधर गेवाली सर, हाम्रो कलेजको HOD doctor Kriparam Vishwakarma sir लगायत हामीलाई पढाउने Shivaram sir, doctor Ashwatthama Bhakta Kharel sir, Mahesh Bhattarai sir लगायत उपस्थित म्याम, हाम्रो संविधान सभा सदस्य मान्य पेम्बा गुरुङ भोटेज्यू, यसरी के अरे यसै गरी हाम्रो चाहिँ पूर्व राष्ट्रिय सभा सदस्य के हो उहाँ हाम्रो पवित्र घरती मगर, वरिष्ठ अधिवक्ता हाम्रो शेरबहादुर कार्की सर लगायत उपस्थित सबै साथीहरूमा सर्वप्रथम म हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक धन्यवाद पनि प्रकट गर्न चाहन्छु। सुरुवाती दिनमा हामीले करिब करिब हामी 10 जना जतिको टिम चाहिँ जम्मा भएर ल पिकनिक जानुपर्छ भन्ने एउटा चाहिँ मनसाय बनायौँ। त्यो खालको मनसाय बनिसकेपछि हाम्रो मुना भुर्तेल अनि राज उपाध्याय र मलाई चाहिँ हामी तिनजनालाई ल तपाईँहरूले चाहिँ यसको विशेष चाहिँ जिम्मेवारी चाहिँ लिएर अगाडि बढ्नुहोस् भनेर हाम्रो धेरै साथीहरूले भन्नुभयो। त्यसै अनुरूप ल ठिक छ नि त, गरौँ नि त भन्ने हिसाबमा मैले पनि सहजै त्यसलाई स्वीकारेँ, किनभने रिलेसन is power. अहिलेको समयमा रिलेसन भनेको पावर। यहाँ हामी अहिले करिब 50 जना होला, 50 जनासँग मैले रिलेसन बनाएँ भने यहाँ सबै क्षेत्रका साथीहरू हुनुहुन्छ। मैले त्यो कार्यालयमा पुग्नु पर्दैन, सम्पर्कका आधारमा रिलेसनका आधारमा काम बन्छन्, समस्या छैन। 77 जिल्लामा 753वटा स्थानीय तहमा त्यो रिलेसनका माध्यमबाट काम बन्छ। त्यस कारणले पनि यो पिकनिक आयोजना गर्नुपर्छ, यसले एक खालको चाहिँ फाइदा नै गर्छ, यसले घाटा गर्दैन भन्ने थियो मलाई। सुरुवाती चरणमा चाहिँ हाम्रो 16-17 जना मात्रै भएको थियो पिकनिकमा जाने, धेरै साथीहरूले नजाने जस्तो कुराहरू गर्नुभएको थियो, तर मलाई थाहा थियो यो रमाइलो कार्यक्रममा साथीहरू अन्तिम अन्तिम समयमा चाहिँ जुट्छन् र धेरै सङ्ख्या बन्छ, त्यसले चाहिँ एक खालको वृहत माहौल गर्छ, त्यसले चाहिँ राम्रो एउटा म्यासेज पैदा गर्छ भन्ने थियो। अब त्यसको लागि चाहिँ यो हाम्रै कलेजको स्टुडेन्ट मध्येमै चाहिँ तपाईँको चाहिँ हाम्रो क्याटरिङको रिलेसन भएको हाम्रो सेलकर पाखरिन तामाङ सर हुनुहुँदो रहेछ। उहाँलाई भनेपछि क्याटरिङको व्यवस्थापन भइहाल्यो, समस्या भएन। बसको व्यवस्थापन हाम्रो राज्यलाई भनेको उहाँले चाहिँ ट्याक्क बसको व्यवस्थापन गरिहाल्नुभयो स्पोर्टको माध्यमबाट। अब म किर्तिपुरमै बस्ने र यहीँ काम गर्ने भावनाले मैले चाहिँ यो स्पोर्टको जिम्मा चाहिँ विषय आफैले लिएर यहाँ आएँ। यहाँ तल सम्पर्क गरेँ, ट्याक्क स्पोर्ट पनि हामीले सुरुमा सूर्यचौर जाने भन्ने थियो, पछि चाहिँ अब टाढा जाँदा चाहिँ साथीहरू कम हुने भयो, जान आउन पनि समस्या भएको कारणले चाहिँ चोबार गरौँ भन्ने कुरा भयो। चोबारमा चाहिँ माथि मञ्जुश्रीमा पहिलो हाम्रो रोजाइ थियो, त्यहाँ चाहिँ म त्यहाँ गएँ, त्यहाँ जाँदाखेरि प्याक भइसक्यो, एक महिना अगाडि नै प्याक हुन्छ हजुर भनेर त्यहाँ भनिसकेपछि पछि म यता यहाँ आएपछि बाइचान्स चाहिँ दुईवटा स्पोर्ट बाँकी रहेछ, यहाँ सबै प्याक भएर दुईवटा, एउटा त्यो माथिल्लो एउटा यो रहेछ। त्यसपछि आउँदाखेरि यो ठुलो पनि लाग्यो, मैले चाहिँ यसलाई रिजर्भ नै गरेँ, ल यो नै भनेर चाहिँ भाउचर पनि काटेँ। त्यो अनुसार चाहिँ यो फिक्स भयो अहिले, किनभने उतापट्टि किचन भयो, यतापट्टि चाहिँ हामीले कार्यक्रम पनि गर्न पायौँ, यसले चाहिँ एकदम राम्रो पनि भयो। र अर्को कुरा यो कार्यक्रमलाई चाहिँ सफल पार्नको लागि आफू विदेशमा भएर पनि हामीलाई समर्थनका लागि अनिता रुम्बाजीले जो आर्थिक सहयोग गर्छु भन्नुभएको छ, उहाँलाई विशेष धन्यवाद प्रकट गर्न चाहन्छौँ। यसै गरी हाम्रो टिममध्येको चाहिँ एकजना उपस्थित हुन सक्नु भएन, बिरामी भएर हिजो साँझ मैले उहाँलाई फोन गरेँ, सुरज अधिकारी, उहाँ चाहिँ बिरामी भएर ज्वरो अलिक बढी ज्वरोको समस्या भएर उहाँ आउन सक्नु भएन, एकजना उहाँ आउनु भएको छैन। र प्रकाश राई चाहिँ आफ्नो बहुतै सेड्युल एक महिना अगाडिदेखि नै कार्यक्रम सेड्युल भएको कारणले उहाँ त्यो कार्यक्रममै हुनुहुन्छ। यो सक्ने बित्तिकै म आउँछु उहाँले भन्नुभएको छ, प्रकाश राई आउँदै हुनुहुन्छ। लगभग सरहरू सबै आउनुभयो, हाम्रो जुन विद्यार्थीको निमन्त्रणालाई स्वीकार गरेर समयमै आइदिनु भयो सरहरूलाई विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। र अन्तिम समयमा भए पनि सुरुमा केही साथीहरूले नजाने भन्नुभयो, व्यवहारिक कामहरू थियो होला, पिकनिक मात्रै ठुलो पनि होइन, तर आफ्नो घर परिवारको कारणले गर्दा पनि साथीहरूले सम्भव हुँदैन कि भन्नुभएको थियो। तर अन्तिममा साथीहरू सबै जुटिदिनु भयो। हामीले जो अगाडि बढेर ल कार्यक्रम सञ्चालन गरौँ भन्दै गर्दा त्यो एउटा चाहिँ लक्ष्य लिएको चाहिँ पुरा हुँदैन कि काहीँ खल्लो हुन्छ कि भन्ने चिन्ता थियो, त्यो पनि भएन। र अब यो कार्यक्रम लगभग सम्पन्नताको चरणमा गइरहेछ। त्यसका लागि सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै दुई शब्द चाहिँ जो अमित सरले चाहिँ राख्ने चाहिँ अवसर प्रदान गर्नुभयो, सरलाई पनि धन्यवाद व्यक्त गर्दै मेरो आफ्नो सानो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद सुशान्त सर, साथी समकक्षी। उहाँले पक्कै पनि यो 40 जना 50 जना जति छौँ त्यति मध्येमा उहाँले संयोजकको रूपमा उहाँलाई हामीले टिममा 3 जनाको टिमलाई हामीले दिएको थियौँ। उहाँहरूले सम्पूर्णतापूर्वक आज चाहिँ सफलतापूर्वक यो अवसरमा तपाईँले भूमिका बढी खेल्नुभयो। हामी सबै साथीको तर्फबाट हार्दिक धन्यवाद दिन्छौँ। यसका साथसाथै साथीहरूको आवाजलाई मैले सुन्दै 3 जना साथीहरू जो सुशान्त साईजी, जन्मराज उपाध्यायजी र मुनाजीलाई चाहिँ अगाडि आइदिनु हुने एकचोटि कम्तीमा उहाँहरूलाई हामी सम्मान गर्छौँ। उहाँहरू अगाडि आइदिनु। तपाईँहरू अगाडि तालीले सम्मान गरौँ। धन्यवाद।
ल धन्यवाद।
हाम्रा सबै साथीहरूको समन्वयमा भए तापनि उहाँहरूको बढी भूमिका थियो, त्यस कारणले हामीले विशेष धन्यवाद प्रकट गऱ्यौँ। अब हामी विलम्ब नगरिकन हामीले क्याम्पस प्रशासनको तर्फबाट हामी चौथो सेमेस्टर पढ्दै गर्दा राजनीतिसँग जोडिएका विभिन्न विषयमा र विभिन्न क्षेत्रसँग हामी चाहिँ विभिन्न भ्रमण गर्नुपर्ने, स्थलगत रिसर्च गर्नुपर्ने विभिन्न विषयहरू छन्। ती विषयमा र हामीले केही पाउने अवसरहरू होस् अथवा हाम्रा केही भ्रमणहरू हुन सक्छन्, यिनै सन्दर्भमा डिपार्टमेन्ट हेडसँग कुरा भएअनुसार डिपार्टमेन्ट हेड सरले भन्दा पनि आज हाम्रो क्याम्पस चिफ नै यहाँ उपस्थित हुनुभएको हाम्रो प्रमुख अतिथि हुनुभएको कारणले पक्कै पनि हाम्रो यो अपेक्षा, हाम्रो चाहना, हाम्रो विषय नै त्यही खालको भएको कारणले गर्दा त्यसलाई मिट हुने गरी पक्कै पनि हामीलाई एउटा मार्गदर्शन।
ल, यो चाहिँ हाम्रो काठमाडौँ उपत्यकाको पानी निकास गर्ने ठाउँ। ल, किम जोङ उन हाम्रो आरआर कलेज पोलिटिकल साइन्सको किम जोङ उन रे। आरआर किमजोङ, आरआरको किमजोङ, आरआरको किमजोङ र आरआरको किमजोङ।
मेरो सानो गाउँ छ रारा जाने बाटो।
प्रतिक्रियावादी तत्त्व को छ? होइन, यो प्रतिक्रियावादी तत्त्व को छ त्यहाँ?
पहिला त्यसलाई डाउनलोड गरौँ, त्यसपछि बल्ल चलाउँ कि त्यो।
हाम्रो यहाँ एकदम ठाउँमा पुगिरहेको थियो अहिले।
जाने ल है त, ल बाई, ल ल बाई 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 ल। गयो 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 अब सिधै।
हान। ए ल सिधा हेरे यता गर्नु। एक पाइला अगाडि आयो, मैले पठाउने भने सोचिरहेँ यार। आमा दामी हाल्यो, एक पाइला अगाडि आयो है। मैले हान्थेँ भने ल हाल्यो हाल्यो ल स्ट्रेट आएको त
यति सिधा आउँदै सक्दैन, अरू हेर्नु न।
हुन्छ, सिधा आएको है।
एकदम सिधा आएको।
लागेन। अब देख्यो त्यो। नभन्नु नभन्नु नभन्नु, कहाँ त्यसो भन्नु मिल्छ, हानिहाल्छ नि। आउट आउट, तपाईँ अगाडि आइपुग्नु। आउनु थाल्यो, मैले पत्रिका हाल्यो भनेको आउनु थाल्यो है। आउनु त सिधै हाल्यो।
अलि हात
अलि हात त्यस्तो सिधा आउने चाहिँ यस्तो पहिले यसरी नाप्ने हुन्छ हामी।
छोपेर नापेर नछोपेर नापेर
ल ल, किम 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 किमजङ आउनु ल, किमजङ आरआरको किमजङ आउनु ल। अलिक घुमाइदिनु है,
गिरी हुन्छ यार।
अलिक घुमाइदिनु। तपाईँहरू म नबोलाउँ, सिधै छ नि, किनेर फेरि घाम मान्ने पार देखायो नि। आउट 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 आउट, कहाँ हान्नु लाग्दैन फेरि त। ए
अलि देखिँदैन होला।
ल ल ल सुरेश ल, होइन यसो देख्दा हान्नु जस्तो लाग्छ। ब्याट्री छैन
हातै जिब्रो।
यत्तिकै हान्यो भने यार साथीहरूले यार।
तर फुट्दैन त्यसले, त्यो फुट्दैन, फुट्दैन।
फुट्छ होला
त्यो आफै फुट्ने बाँझो
त्यो काठको पानीले उसले हान्नु।
तर दरिलो भयो भने त हातै दुख्छ नि।
माननीयज्यू।
कति कति लङ्गियो यार।
म ठिक ठाउँमा थिएँ क्या, साथीहरूले मलाई यहाँनिर छत्याए।
घसाड्दै हो नि त यतै घसाड्दै हो त्यहाँ, यता स्वाटै घसाड्दियो।
बाल्ने आए जस्तो गर्ने यार। म यहाँसम्म ठिक ठाउँमा थिएँ नि होइन।
नभन्नु। कहाँ त्यो बानेको कहाँ सजिलो छ र हो, तर मल्ल सरले झन्डै ठाउँ दिए मैले।
होइन, 8 गरेको थिएँ, सातैमा म थाकेको हुँ क्या तेरो। होइन, 8 पाइलामा हान्छु भनेको थिएँ, सातैमा हान्ने क्या।
त्यस्तो त्यसले ठोक्छ।
8 पाइला गनेको थिएँ, सातैमा आँटेको थिएँ।
तपाईँ एकदम सिधा आउनु भएको
हामीले बिगारिरहेको छौँ कि ग्यासतिर भनेपछि मान्छे सचेत भइहाल्छ नि। अनि बरु अरू अघि हामी उहाँ सरलाई, साउदी सरलाई चाहिँ हामीले राम्रोसँग भनेको थियौँ कि। शिवराम सरलाई चाहिँ मैले राम्रो गाइड दिएको थिएँ।
ल हान्यो हान्यो हान्यो। हान्यो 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 हान्यो।
फुट्यो फुट्यो ल ल भयो भयो फुट्यो। ल विनर विनर ल।
हामीले त खेल्नै पाएन।
खेल्नै पाएन।
छाट थिएन, यो कसरी के चिटिङ भयो जस्तो लाग्यो मलाई।
छाट थिएन,
टाइम पनि ठ्याक्कै भएर रहेछ, ठिक छ के?
होइन, छाट थिएन, मान्छेको छाटबाट थाहा हुन्छ कि।
होइन, तपाईँले त अहिले हानेन भन्दा नि।
कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, ससुराली टेकेपछि साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो, लौन ससुरा बा मलाई साली मन पर्यो।
म त छट्टै मन पर्यो, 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 तर पनि भिन्नाजुको आटै मन पर्यो, ए दिदी मलाई यिनको आटै मन पर्यो, ए दिदी मलाई यिनको आटै मन पर्यो।
साली तिम्रो जोबाना कसले लाने हो, तिम्रो हातको तिउन तरकारी कसले खाने हो।
लुकेको हुन्छ मान्छेको कुनैमा सुखको मुहान।
किन प्याक भयो नि त, उहाँ प्याक भयो।
त्यहाँबाट घुम्यो भने समृद्धिको भयो।
अगाडि हो, त्यही भनेको, अगाडिबाट पछाडि आएर बिहा गर्छ, मिलेन। हो,
दुईजना होइन।
यही गेम हो।
बधाई।
ल अन्त्य अन्त्य अन्त्य
अब सबैजना गाडीमा।
ल अन्त्य अन्त्य यता
एकदम रमाइलो भयो, राम्रो भयो। सेलकरजीलाई धेरै धेरै धन्यवाद।
सभापतिको सभापतिको
आउनु पर्यो होइन, म सेलकरजीलाई धन्यवाद भन्छु फेरि।
ल ल ल ल धन्यवाद।
ल सेलकरजीलाई धेरै धेरै धन्यवाद सबै कुराको लागि।
ल ल ल ल है त, ल है, ल है त,
एकदम सफल भयो पिकनिक, एकदम
सेलकरजीलाई बधाई दिन्छु, धन्यवाद दिनु।
भव्य रूपमा सम्पन्न भएको छ।
ल धन्यवाद, ल धन्यवाद, ल ल
शेखरजीलाई पनि विशेष विशेष धन्यवाद मित्रलाई।
हामी एकचोटि क्यामेरामा सँगै आउँ।
सँगै हामी दुई मित्र आएका छौँ। धन्यवाद शेखर मित्रलाई है।
ल धन्यवाद, धन्यवाद।
ए हिउँद पनि गए, बर्खा पनि गए, जहिले भन्छ पर्ख पर्ख, कति पर्खिने हो?
सधैँ सोती लाग्दो मात्रै हुन्छ, अहिले अर्कैले लाग्छ अनि बल्ल थाहा पाउँछु।
दाइ के हो अनुहार भयो जिस्क्यो नि त, लक्षण त राम्रो भएन नि त। चल।